हेलो सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला भनिकन आजको यो रातिको भिडियो चाहिँ म सुरु गर्न आँटिरहेको छु। अनि आज चाहिँ रात परिरहेको छ अनि म चाहिँ यहाँनिर जोर्डन भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ म किन आएको छु भन्दाखेरि आज भाइटिकाको दिन पनि रहेछ। अनि भाइटिकाको दिनमा चाहिँ नेपालीहरूले कसरी रमाइलो मनाउँछ अनि यहाँनिर चाहिँ के छ अवस्था भनेर चाहिँ त्यो बुझ्नको लागि चाहिँ म आज राति निस्केको छु। लगभग यहाँनिर अहिले 10 बज्नै आँटिरहेको छ भनौँ न, 9:30 चाहिँ भइसकेको छ। अनि यहाँनिर चाहिँ एकदमै धेरै मान्छे छ। यहाँ तपाईँले मेरो पछाडि देख्नुहुन्छ, यो चाहिँ एउटा भाइरल रोड हो। अनि यहाँनिर चाहिँ आएको छु। यहाँनिर चाहिँ के के गर्दो रहेछ, यहाँनिर वरिपरिको दृश्य हेर्दै हेर्दै चाहिँ म यहाँबाट चाहिँ घर जानेछु। तपाईँहरू मैसँग रहनु होला। म चाहिँ खास मात्रामा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर नेपालीहरूले चाहिँ कसरी देउसी भैलो खेल्छ, कसरी मनाउँछ भनेर चाहिँ त्यो हेर्नको लागि चाहिँ म यो नेपालीहरू एकदमै धेरै बस्ने जोर्डन भन्ने ठाउँमा आएको थिएँ। तर यहाँनिर चाहिँ कुरा अर्कै भयो। यहाँनिर चाहिँ टुरिस्टहरू चाहिँ के के गर्दो रहेछ, कस्तो खानाहरू खाँदो रहेछ भन्ने कुराहरू चाहिँ हेर्न पाइयो आज। अझै पनि अगाडि जाँदैछु म, परसम्म लागिरहेछ। यहाँ के के बेच्छ, कस्तो कस्तो बेच्छ, अहिले 10 बजिसकेको छ, के छ अझै रातिको हालत चाहिँ कस्तो छ भनेर चाहिँ म तपाईँहरूको माझमा देखाउनेछु। रातिभन्दा चाहिँ यहाँनिर दिउँसोभन्दा चाहिँ राति नै धेरै मान्छे रहेछ। दिउँसो चाहिँ खासै हुँदैन रहेछ यहाँनिर, अनि राति नै हुने रहेछ। हेरौँ यहाँनिर मान्छेहरू कति धेरै छ। अझै अगाडि जान्छु म, के के छ वारपार चाहिँ के के भेट्न सकिन्छ तपाईँहरूलाई देखाउने छु। अलिकति युनिक लाग्ने कुराहरू देख्यो भने मात्रै म तपाईँहरूलाई देखाउने प्रयास गर्छु, होइन भने चाहिँ यस्तो अगडम बगडम कतै छ कतै छ दोकानहरू यहाँनिर। यो चाहिँ म देखाउने प्रयास गर्दिनँ किनभने भिडियो लामो हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ।
के हो यार, लाइफ is enjoy भनेको यही हो कि क्या हो यार। बा मान्छेहरू त सबैजना आफ्नो धुनमा छ यार, आफ्नो आफ्नो मस्तीमा छ, बवाल रमाइलो गरिरहेछ यार। यो हो नि त जिन्दगी भनेको यार, लाइफ is enjoy भनेको यही हो रहेछ यार। आमामामा, मान्छे त कति हो कति, मोज मजा छुट्टै फाल्टै छ मजा होइन, रमाइलो छुट्टै छ। आमामा, this is life क्या साथी हो। हेर्नुहोस् है लाइफ कस्तो हुँदैछ, अझै अगाडि देखाउँछु म। म चाहिँ यहाँनिर आएको छु अनि यहाँनिर चाहिँ दिदीबहिनीहरू देउसी भैलो खेल्दै रहेछ अनि धेरै कुराहरू देखिँदैछ अनि धेरै कुराहरू हेर्न पाइँदैछ यहाँनिर चाहिँ। अनि यहाँ अगाडि चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ नाच्दै हुनुहुँदो रहेछ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु। कुरा त ठिकै हो तर स्पिकर भएन क्या। कुरा त ठिकै हो तर स्पिकर चाहिँ अलिक ठुलो भएको थियो भने बवाल हुन्थ्यो होला सायद। त्यहाँनिर मैले फुल भिडियो चाहिँ किन नदेखाएको भन्दाखेरि त्यहाँनिर चाहिँ उयो कपिराइट लाग्न सक्छ भनेर चाहिँ फुल भिडियो नदेखाएको। यहाँनिर अझै माथिल्लोपट्टि पनि नाच्दैछ, माथिल्लोपट्टि पनि म जाँदैछु, तपाईँहरू मैसँग रहनु होला अनि हेर्न पाउनुहुन्छ। त्यहाँनिर पनि बवाल, त्यहाँनिर ठुलो हल्ला गर्दैछ। एकचोटि म जान्छु त्यहाँ कुद्दै कुद्दै। नाच्नेहरू पनि कति हो कति यार। अब यो ग्रुप पनि सक्यो, अब म अर्को ग्रुपमा जान आँटेको छु। त्यहाँनिर पनि मान्छेहरू नाच्दैछ, तपाईँहरू मैसँग रहनु होला, त्यहाँनिरको नाचेको पनि देखाउँछु। तिहार चाहिँ यसरी मनाउँदैछ यहाँनिर हङकङको जोर्डनमा चाहिँ नेपालीहरूले मनाउने तिहार चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँदैछु कस्तो हुँदो रहेछ। बाटो बाटोमा नाच्ने त्यही तरिकाले मनाउँछ। म यहाँ पनि देखाउँछु, यहाँ पनि बवाल नाच्दैछ मान्छेहरू। हेलो, हाई, कति राम्रो राम्रो बहिनीहरू रहेछ, देख्न सक्नुहुन्छ। देउसिरे खेल्दैछ बहिनीहरू चाहिँ यहाँनिर।
यहाँनिर चाहिँ जोर्डनमा यसरी तिहार मनाइरहेको अवस्था छ। अनि यहाँ ग्रुप ग्रुप गरेर नानीहरू यसरी नाचिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक अँध्यारो भयो क्या यार। दाजुभाइले चाहिँ देउसी भैलो खेल्न छोडिसक्नु भइसकेछ। धेरै जस्तो चाहिँ दिदीबहिनी मात्रै हुनुहुँदो रहेछ। अब चाहिँ विदेशमा पनि दिदीबहिनी मात्रै धेरै जस्तो हुनुहुँदो रहेछ। अनि दाजुभाइले चाहिँ देउसीरे खेल्नु छोडिसक्नु भइसकेछ। किन भन्दाखेरि अब विदेशमा हो, काम गर्नुपर्ने हुन्छ, काम गरेर आएर थाकिसकेपछि खेल्ने कुरा चाहिँ हुँदैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ दाजुभाइले चाहिँ देउसी भैलो खेल्नु छोडिसक्नु भइसकेछ। यहाँ तल पनि दिदीबहिनीहरूले मात्रै खेल्दै हुनुहुन्छ, तपाईँहरूलाई म देखाउँछु त्यहाँ पनि। यहाँनिर चाहिँ धेरै कुराहरू हेरिसक्यो। अनि देउसी भैलो कसरी खेल्दो रहेछ, कसरी मनाउँदो रहेछ भन्ने कुराहरू पनि देखियो। अनि लगभग लगभग अब चाहिँ रात पनि परिसक्यो भन्नुपर्छ, रात चाहिँ परिसकेको छ। अनि धेरै रात परेको कारणले गर्दाखेरि अब चाहिँ म घर जाँदैछु। अनि सायद मेरो बस पाइन्छ पाइँदैन म अगाडि गएर हेर्नेछु, बस पाइयो भने चाहिँ म बसमा जानेछु। अहिले फेरि धेरै रात, धेरै 12-1 बजिसकेपछि चाहिँ बस पाउँदैन, अलिक चाँडै जानुपर्ने हुन्छ। ओके, आजको भिडियो चाहिँ यति नै छ। अनि आज धेरै कुराहरू देख्न पाइयो। अनि जोर्डनमा भएको टुरिस्टहरू अनि देउसी भैलो कसरी खेल्दो रहेछ मैले यसो हेरेको, नेपालमा मात्रै होइन विदेशमा पनि देउसी भैलो खेल्ने चाहिँ दिदीबहिनी मात्रै धेरै हुँदो रहेछ। अनि यहाँनिर कसरी देउसी भैलो खेल्दो रहेछ, विदेशमा चाहिँ कसरी देउसी भैलो खेल्दो रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ देखाएँ। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। अनि धेरै कुराहरू घुमियो, धेरै कुराहरू देखियो। अनि अब घर जाने बेला पनि भयो, रात धेरै बितिसक्यो अनि 12 बज्नेवाला छ। अनि अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि चाहिँ राम्रोसँगले परिवारसँगले ह्याप्पीसँगले रहनु होला। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। यदि तर तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। Thank you for watching my video. Bye bye.